नेपालले चाहिँ रिसेन्टली वेस्ट इन्डिजलाई 2-1 को T20I series हराएपछि नेपाल टिममा चाहिँ एउटा एकदम ठुलो क्वेसन चाहिँ के उठिरहेको थियो भन्दाखेरि सन्दीप लामिछाने चाहिँ किन एक म्याच पनि खेलेनन्। सुरु म्याच सन्दीप लामिछाने नखेलेपछि चाहिँ कोच स्टुवर्ट लले आएर भनेका थिए कि सन्दीप चाहिँ पर्सनल प्रब्लमका कारणले खेलेनन् भनेर। तर पछि जब 3 म्याच सकियो, जब सबै कुरा सकियो, जब सन्दीपको फ्यानले अलिकति धेरै नै सोसल मिडियामा हल्ला चलाउन थाले, हल्ला गर्न थाले कि किन सन्दीप खेलेनन् भनेर, त्यसपछि चाहिँ नेपाल क्रिकेटले पारस खड्काले चतुरबहादुर चन्दले चाहिँ एउटा नोटिस जारी गरे होइन। जुन नोटिसमा चाहिँ के लेखेको थियो भन्दाखेरि सन्दीप लामिछानेले चाहिँ पहिलो म्याचमा चाहिँ 45 मिनट अगाडि, म्याच स्टार्ट हुनुभन्दा 45 मिनट अगाडि चाहिँ म यो म्याच नखेल्ने भनेपछि उनलाई नेक्स्टको 2 म्याच ब्यान गरिएको थियो भनेर होइन। जुन चाहिँ मेरो विचारमा चाहिँ यो अलिकति नराम्रो कुरा थियो जस्तो लाग्छ होइन। एकैचोटि 2 म्याचको पनिस गरिदिइहाल्नु पर्ने जरुरी चाहिँ देख्दिनँ थिएँ म। तपाईँलाई के लाग्छ कमेन्ट्समा लेख्नु होइन। यसको रिजन पनि म भन्छु। रिजन के हो भन्दाखेरि चाहिँ नेपाल जस्तो टिम या त कुनै पनि एसोसिएट टिम भनौँ भने त्यसमा पनि अब अरूको कुरा किन गर्ने, नेपाल जस्तो एसोसिएट टिम चाहिँ के हुन्छ भने टेस्ट नेसनसँग या त अलिकति राम्रो टिम, अलिकति ठुलो टिम होइन, हुन त वेस्ट इन्डिजको टिम त्यति धेरै स्ट्रङ थिएन, तर अलिकति ठुलो टिमहरूसँग चाहिँ नेपाल युजुअली खेल्न पाइरहेको हुँदैन होइन। र त्यसमा पनि यदि कुनै प्लेयरको चाहिँ खेल्ने मौका पाइरहेको छ भनेदेखि होइन, ल ठिक छ, केही कारणवश उसले चाहिँ पहिलो म्याच खेल्न सकेन होइन, होला केही कारण होला, ठ्याक्कै रेकर्ड गर्दा गर्दै बत्ती गयो होइन। सो let's see बत्ती आउँछ कि आउँदैन, तर त्योभन्दा अगाडि म एउटा सानो कुरा चाहिँ कम्प्लिट गर्छु र त्यसपछि चाहिँ वेट गर्छु होइन बत्ती आउन्जेलसम्मको। सो मैले के भन्दै थिएँ भन्दाखेरि कुनै प्लेयरले चाहिँ अब कि त नेपाल क्रिकेट टिमले या म्यानेजमेन्टले चाहिँ क्लियरली भन्नुपर्ने थियो होइन कि ल ठिक छ, जेस रिगार्डलेस अफ तिम्रो के प्रब्लम छ हामीलाई मतलब छैन, तिमीले चाहिँ यो म्याच खेल्नै पर्यो होइन। कि त नेपाल क्रिकेट टिमले त्यो भन्नु पर्यो, या नत्र टिम म्यानेजमेन्टले चाहिँ त्यसरी भनेर चाहिँ काम छैन कि लास्ट मोमेन्टमा चाहिँ होइन कि अब एक म्याच त तैँले खेलिनस् खेलिनस्, अब त्यो कारणले गर्दाखेरि हामी बाँकीको 2 म्याच पनि तँलाई खेल्न दिन्नौ। त्यो चाहिँ एकदमै गलत काम थियो होइन नेपाल क्रिकेट टिमबाट होइन, नेपाल क्रिकेट टिम म्यानेजमेन्टबाट भन्छु होइन म चाहिँ, एकदम गलत हो त्यो। आगामी दिनमा मानौँ कहिले कुशल भुर्तेलसँगै हुनसक्ला, कहिले क्याप्टन रोहित पौडेलसँगै हुनसक्ला होइन। केही कारणवश उनीहरूले खेलेनन् भने कि त अब त्यस्तो रुल बनाउनु पर्यो होइन, कि त रुल छैन भनेदेखि चाहिँ पनिस गरिहाल्नु पर्ने, त्यस्तो यो चाहिँ एकदम ठुलो पनिसमेन्ट होइन। अब नेपालले चाहिँ कहिले खेल्छ वेस्ट इन्डिजसँग भन्ने कुरा हामीलाई थाहा नै छैन होइन। सो नेपालले अब वेस्ट इन्डिजसँग खेल्ने कहिले हो कहिले हो, सो त्यस्तो भएपछि चाहिँ नेपालले एटलिस्ट त्यस्तो चाहिँ पनिसमेन्ट दिइहाल्नु पर्ने जरुरी थिएन। र यदि पनिसमेन्ट दिनै थियो भने पनि सिधै मेन्सन गरेको भए भइहाल्थ्यो नि, के हुन्थ्यो, फ्यानले अलिकति हल्ला गर्थ्यो, केही पनि हुँदैन थियो त्यसले होइन। सिधै भन्नु पर्थ्यो कि सन्दीप लामिछानेलाई चाहिँ पहिलो म्याच उसले 45 मिनट अगाडि नखेल्ने भनेपछि उनलाई चाहिँ यो अगाडिको 2 म्याचमा चाहिँ सस्पेन्ड गरिएको छ भनेर। सो नेपालले यो कुरा चाहिँ भनेन होइन। यो चाहिँ अलिकति काहीँ चतुर्जीको चतुराई चाहिँ अलिकति नराम्रो लाग्दैछ होइन मलाई रिसेन्ट टाइममा भन्ने हो भने। र जुन अनुसारले चाहिँ सन्दीप लामिछानेको एगेन्स्टमा आजकल अलिकति धेरै नै भइरहेको छ होइन। त्यसपछि बाँकी सोसल मिडियातिर पनि होइन, अहिलेको टाइममा भन्ने हो भने नेपाल क्रिकेटमा होइन एज अफ now के सबै कुराको अकर्डिङ हेर्ने हो भने, सबै कुरालाई एक ठाउँमा मध्यनजर गरेर हेर्ने हो भने सन्दीप लामिछाने जतिको सक्सेसफुल्ली होइन, किनकि सबभन्दा highest wicket in T20 in ODI होइन, सबभन्दा धेरै म्याच, सबभन्दा धेरै एक्सपिरियन्स लिगहरू खेलेको नेपालसँग कोही पनि प्लेयर छैन होइन। सायद मलाई यदि राइट हो भने सन्दीपले चाहिँ नेपाललाई होइन एज अ क्रिकेटिङ नेसन चिनाउनमा धेरै हेल्प गरेका छन् र हामीले चाहिँ आफ्नो हिरोजलाई चाहिँ त्यस्तो ऊ चाहिँ गर्नु भएन कि होइन। अब केही कारणवश होइन म्याच खेलेनन् भने त्यस्तो ठुलो पनिसमेन्ट चाहिँ दिइहाल्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ होइन। तपाईँलाई के लाग्छ कमेन्ट्समा लेख्नु होला होइन। र अब बत्ती आएपछि म अर्को एउटा सानो भिडियो लिएर आउँछु होइन, जसमा चाहिँ हामी कुरा गर्छौँ कि नेपालको चाहिँ स्क्वाड के छ र के नेपाल चाहिँ साँच्चै क्वालिफाई गर्न सक्छ कि सक्दैन T20 World Cup 2026 को लागि। So thank you for watching and stay tuned, bye bye.